ओम प्रकाश अर्यालको नाम लिनुभएको छ, हेर्नुहोस्।
ओम प्रकाश अर्यालले पनि आज बोल्नुभयो।
हो, ओम प्रकाश अर्याल जस्तो भ्रष्ट भन्नुभएको छ उहाँले, भ्रष्ट यही शब्द छ। ओम प्रकाश अर्याल जस्तो भ्रष्ट जसको श्रीमतीलाई न्यायाधीश बनाउनुको निमित्त चण्डेश्वरले 3 चोटि फाइल ल्याए मबाट, त्यस्तो भ्रष्ट व्यक्तिलाई अहिले बालेन शाहले चाहिँ तपाईँको कानुनी सल्लाहकार बनाउनु भएको छ भनेर उहाँले यो शब्द बोल्नु भएको छ।
यो ओम प्रकाश अर्यालजीको क्यारेक्टर एकदमै गम्भीर छ, नोट होस्। उहाँलाई अहिले महानगरपालिकाले बालेनजीले कानुन सल्लाहकारमा नियुक्ति गर्नुभएको छ, पत्रिकामा मैले पढेको थिएँ। बारको अध्यक्षले चण्डेश्वरजीले न्यायाधीशमा दुईचोटि सिफारिस गर्नुभएको, दुवैचोटि मैले इन्कार गरेको। पुनदेवी महर्जनजी हुनुहुन्थ्यो, मैले उहाँलाई इन्कार गरेको थिएँ। यो पुनदेवी महर्जनजी चाहिँ यो ओम प्रकाश अर्यालजीको अर्धाङ्गिनी हो।
महानगरको कानुनी सल्लाहकार प्रधान न्यायाधीशको नजरमा भ्रष्ट व्यक्ति। ल हेर्नुहोस्, अब बालेनले के गर्नु पर्यो? अब हेर्नु, सतर्क हुनु परेको परेन। एउटा व्यक्ति छिरेपछि त भाइरस भनेको त एउटा छिरे सक्यो, लागेपछि त लाग्यो, छिरेपछि त त्यो क्यान्सरले त खान्छ। हेर्नुहोस् ल बालेनजी, तपाईँ होसियार हुनुहोस् है। चोलेन्द्र शमशेरले बोलिसके पछाडि कस रेडीको राणा हो, छाती पिटेर बोलेका छन्। हेर्नुहोस्, डकुमेन्ट अगाडि राखेर मेरै शैलीमा छ क्या उहाँको बोलाइ अहिले, ठ्याक्क डकुमेन्ट राख्ने, ड्याम ड्याम पार्ने, त्यो छाती ठोकेर कसैलाई बाँकी छोडेका छन्।
छाती ठोकेर बोले।
हेर्नुहोस्, न्यायालयमाथि कति राजनैतिक धमिराहरू लागेको रहेछ भन्ने एउटा प्रमाण एउटा प्रस्तुत भयो, नम्बर 1। नम्बर 2 भनेको कतैको सेटिङमा ठुलै शक्तिको आडमा उनले यो व्यवस्थाका व्यक्तिहरू कुनै पनि कामयाबी छैन है, सब भ्रष्ट हुन् भन्ने उनले सबैलाई डामेर क्या, डामेर छोडिदियो। हेर्नुहोस्, हो, व्यवस्थालाई विफल पार्नको निमित्त।
ए व्यवस्थालाई विफल देखाउन खोजे।
यो प्रधान न्यायाधीशलाई यो पदबाट यसरी झिकेर यतापट्टि राख्नुको लागि गठबन्धनले षड्यन्त्र गरेकै हो। त्यो षड्यन्त्रमा सर्वोच्च अदालतका न्यायाधीशहरू फसेकै हुन्। त्यसमा परिचालन बारला गरियो, गरेकै हो, बारला परिचालन गरेकै हो। अब गरिमामय अब जनताको अदालतमा यो कुरो भनिएन भने पनि, खोलिँदैन भने पनि नि जनताको आकाङ्क्षाभन्दा फेरि फरक हुन्छ। हरेक नियुक्तिमा राजनीतिक भागबन्डा हुन्छ, उहाँहरूको चाहना छ। हरेक नियुक्तिमा बारका पदाधिकारीहरूको चाहना छ। मैले यो पटक पटक आफ्नो बयानमा भनिसकेँ। हरेक पार्टीले सिफारिसै गरेर पठाएको हुन्छ, यो न्यायाधीशलाई चाहिँ हाम्रो नियुक्ति गर्नुपर्छ भनेर। परिषदको संरचना नै एक किसिमले राजनीतिक छ। यो संरचना अब जहिलेसम्म रहन्छ त्यो अवस्थासम्म अब प्रश्नहरू, नियुक्तिको विषयमा प्रश्नहरू खडा हुन्छ।
अब हुँदा हुँदा हिजो के भने फेरि ल हेर्नु चोलेन्द्रले भन्दा बरु अदालतमा यति धेरै दबाब दिनुभन्दा त्यही कैलाश सिरिवाला ल्याएर प्रधान न्यायाधीश बनाए भइहाल्यो नि भने।
तर मुद्दामा चलखेल गर्ने यी केही वरिष्ठ वकिलहरू जोहरूले खुल्ला रूपमा सहृदयले चाहिँ पत्रिकामा बसेर चाहिँ फार साइडमा बसेर चाहिँ हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छ भन्ने वकिलहरू संलग्न भएर प्रधान न्यायाधीशलाई यो आरोप लगाइएन। मलाई सार्वजनिक गर्नलाई कुनै आपत्ति छैन, छानबिन होस् मेरो सबै परिवार, तर यो प्रधान न्यायाधीशलाई आरोप लगाउने यी ठाडो वकिलहरूको छ। र त्यस पछाडि पत्रकार जुन चाहिँ अहिले नै नेपालमा हरेक किसिमको चाहिँ निर्णय आधार बनाउने भन्ने कान्तिपुर छ, तिनका चाहिँ छानबिन हुनुपर्छ। तिनै ठाडोहरूलाई अदालतलाई जिम्मेवारी लगाइदिए हुन्छ, तिनलाई प्रधान न्यायाधीश बनाइदिए पनि हुन्छ। त्यो कान्तिपुरका कैलाश सिरुवालाई प्रधान न्यायाधीश बनाइदिए हुन्छ, त्यो अरूहरूलाई अरू पत्रकारहरूलाई न्यायाधीश बनाइदिए हुन्छ। त्यसपछि यी ठाडो वकिलहरू जुन चाहिँ बडबडाइरहनु भएको छ उहाँहरूलाई फेरि पनि म्याद बढाएर प्रधान न्यायाधीश बनाएर हेरौँ न त, न्यायाधीश बनाएर हेरौँ न त।
नामै किटेर त्यो कान्तिपुरको छैन कैलाश सिरुवा, त्यसैलाई प्रधान न्यायाधीश बनाए भइहाल्यो नि चोलेन्द्रले, त्यसैलाई बनाए भइहाल्यो।
चोलेन्द्रले
किन यत्रो मुद्दामा हरेक मुद्दामा हस्तक्षेप गर्न आउने हेर्नुहोस्। समानान्तर ग्रुपले ओलीको पालामा लिएको ठेक्का जम्मा 55 अरब, 55 अरब एउटै कम्पनीलाई दिनै मिल्दैन हो, आधा खरबभन्दा बढी।
55 अरब, आधा खरब।
नियम संशोधन गरेर प्रतिस्पर्धामा अरू कम्पनी आउन नमिल्ने गरी हेर्नुहोस् है, संशोधन नि, नियम संशोधन गरेर सर्वोच्चको भवन पनि नियम संशोधन गरेर प्रतिस्पर्धामा अर्को कम्पनी नछिर्ने गरी एकल कम्पनीलाई हेर्नुहोस् 10% कमिसन वान टाइम पेमेन्ट गरे भन्ने छ उसले।
ए नियमै संशोधन गरेर
ठेक्का पाउने बित्तिकै 55 अरबको 10% 5.5 अरब वान टाइम पेमेन्ट गरेको उसले।
one time 10%,
हेर्नुहोस् समानान्तर ग्रुपले 5.5 अरब वान टाइम पेमेन्ट के कसले दबाब दिएको भन्दा विष्णु पौडेल र केपी शर्मा ओलीले भन्ने कुरा त चोलेन्द्रले हिजो बोले नि।
5.5 अरब।
तत्कालीन अर्थमन्त्रीज्यू अहिले यहीँ नै हुनुहुन्छ, उहाँको सौहार्दपूर्ण सहयोगात्मक सहयोग नभए र तत्कालीन प्रधानमन्त्रीज्यू चाहिँ अथवा सर्वोच्च अदालत भवन बन्न सकारात्मक नहुनु भए त्यहाँ एकदमै जटिल अवस्था थियो। यो भवन अहिलेको अवस्थामा बन्ने नै थिएन, आउने नै थिएन। तत्कालीन अर्थमन्त्रीज्यूले अदालतको भवन त यो राष्ट्रिय स्वाभिमानको विषय हो, यो बन्नुपर्छ भनेर उहाँले बजेट दिएको कारणले गर्दाखेरि यो बनेको हो।
बन्नलाई सुरु भयो। तत्कालीन सरकारलाई चाहिँ त मैले धेरै ठाउँमा मैले आभारी व्यक्त गरेको छु। तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओलीजीको मैले धेरै ठाउँमा आभार व्यक्त गरेको छु, अर्थमन्त्रीजीको आभार मैले व्यक्त गरेको छु।
दबाब दिए होइन सहयोग गर्नु भयो अरे।
त्यो सहयोग भनेकै होइन, दबाब भन्न मिलेन नि त्यहाँ त।
उहाँले त सहयोग गर्नुभएको।
हो, सहयोग भनेकै दबाब दिया भने हो कि। एमाले साथ दियो भने एक दिन मात्रै पनि अदालत छिर्ने उहाँको दाउ छ क्या। एक दिन मात्रै भयो भने छिर्ने र त्यहाँ के के गर्नुपर्ने छ दाइँ गर्ने क्या। एक राउन्ड चाहिँ दाइँ हान्ने हेर्नुहोस्।
दाइँ गर्ने हो र भने माधव प्रचण्डलाई त जेल कोत्ने पो तयारी छ भन्ने सुन्नु।
हो, दाइँ गर्ने भनेको त्यही हो।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हामी सिंहदरबारकै होइन, सिंहदरबार नै हाम्रो ब्याकग्राउन्डमा छ होइन, त्यही सिंहदरबारकै अगाडिपट्टि यो क्याफेमा बसेर हामी अन्तर्वार्ता गरिरहेका छौँ। प्रायः त हामी स्टुडियोभित्रै हुन्थ्यौँ, अहिले चाहिँ केही समय बाहिर बाहिरै छौँ होइन। जस्तो यो सिंहदरबारभित्रको त्यो भवन छ नि तपाईँको सर्वोच्च अदालतको, त्यो चाहिँ तपाईँको बिना ठेक्का समानान्तर ग्रुपलाई दियो भनेर यहाँले पटक पटक केपी ओली सरकारको पालामा त्यो चाहिँ अनियमितता भएको भनेर बोल्नु भएको थियो यहाँले होइन।
हो हो
अनि समानान्तर ग्रुपको यसो गाडी साडी देख्दा पनि मलाई त्यो झलक्कै याद आउँथ्यो कि हिजो चोलेन्द्रले त्यो कुरा पुष्टि गर्यो भन्छन् नि।
हो, होइन त्यो त मैले तपाईँलाई पटक पटक भनेको 55 अरबको ठेक्का, यो मात्रै होइन, 55 अरब जम्मा होइन, जम्मा जम्मी समानान्तर ग्रुपले ओलीको पालामा लिएको ठेक्का जम्मा 55 अरब, 55 अरब एउटै कम्पनीलाई दिनै मिल्दैन हो, आधा खरबभन्दा बढी।
55 अरब त्यो त यो वाला उयो सांसद 55 अरब, आधा खरब।
हेर्नुहोस् है, त्यसमा कुन कुन पर्छ मुख्य भने एउटा भैँसेपाटीमा अहिले मन्त्री क्वार्टर बन्दैछ नि, सुविधा सम्पन्न भव्य हो मन्त्री क्वार्टर हो, त्यो पनि समानान्तर ग्रुपलाई नै नियम संशोधन गरेर प्रतिस्पर्धामा अरू कम्पनी आउन नमिल्ने गरी, हेर्नुहोस् है संशोधन नि, नियम संशोधन गरेर सर्वोच्चको भवन पनि नियम संशोधन गरेर प्रतिस्पर्धामा अर्को कम्पनी नछिर्ने गरी एकल कम्पनीलाई, हेर्नुहोस् मैले पहिले पनि भनेको थिएँ तपाईँलाई 5-6 महिना अगाडि 2-3 वटा अन्तर्वार्तामा कुरा गरेको थिएँ।
ओ my God. भव्य भव्य एउटा पत्रकारले गएर खिचेको थियो होइन, उसलाई जान दिएन। ए नियमै संशोधन गरेर।
त्यस पछाडि यो सिंहदरबारभित्रको संसद भवन जुन बनिरहेको छ अहिले, यो पनि समानान्तर ग्रुपले नै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सब सेटिङमा।
एमाले निकट कुन नेताको पनि लगानी छ अरे समानान्तरमा भन्ने सुन्यो नि।
त्यति मात्रै होइन, तपाईँको 10% कमिसन वान टाइम पेमेन्ट गरे भन्ने छ उसले। ठेक्का पाउने बित्तिकै 55 अरबको 10% 5.5 अरब वान टाइम पेमेन्ट गरेको उसले, हेर्नुहोस् समानान्तर ग्रुपले 5.5 अरब वान टाइम पेमेन्ट के स्वीकृत हुने बित्तिकै हो।
वान टाइम 10% 5.5 अरब। ए
त्यसमा कसले दबाब दिएको भन्दा विष्णु पौडेल र केपी शर्मा ओलीले भन्ने कुरा त चोलेन्द्रले हिजो बोले नि।
दबाब दिए होइन सहयोग गर्नु भयो अरे।
त्यो सहयोग भनेकै होइन, दबाब भन्न मिलेन नि त्यहाँ त।
उहाँले त सहयोग गर्नुभएको।
हो, सहयोग भनेकै दबाब दिया भने हो कि। त्यस कारणले गर्दाखेरि उनले सहयोग गरेको कारणले गर्दा यो गर्न सफल भएँ भनेर चोलेन्द्रले अहिले त्यो क श्रेणीको राणाको हैसियत राखे क्या, क श्रेणी क ख स ख ब भनिन्छ क्या।
होइन होइन होइन, एउटा मिडियाले त लेखेको थियो कि ओलीलाई त्यसरी डामेको होइन, कतिपयले चाहिँ ओली र विष्णु पौडेललाई पनि डामे चोलेन्द्रले जाँदा जाँदै भनेर टाइटल बनाए, तर त्यसरी डामेको होइन, उनले चाहिँ ओलीले सहयोग गरेका हुन् मात्रै भनेका हुन् होइन भनेर खास ओलीलाई मुछ्या छैन भन्ने जस्तो कुरो पनि निकाल्दै थिए। तर मेरो कन्सर्न चाहिँ कहाँ हो भने नि, चोलेन्द्र बेसी ओलीलाई फेभर गरिरहेछन् होइन। अब यो हुन त संसदै अब नरहने स्थितिमा पुगिसक्यो, महाभियोगमा चाहिँ एमाले साथ दिन्छ भन्ने हिसाबले पनि उनले बढी ओलीलाई फकाउन खोजेका हुन्।
होइन, महाअभियोगमा एमाले साथ दियो भने एक दिन मात्रै पनि अदालत छिर्ने उहाँको दाउ छ क्या। एक दिन मात्रै भयो भने छिर्ने र त्यहाँ के के गर्नुपर्ने छ दाइँ गर्ने क्या। एक राउन्ड चाहिँ दाइँ हान्ने हेर्नुहोस्।
दाइँ गर्ने हो र भने माधव प्रचण्डलाई त जेल कोत्ने पो तयारी छ भन्ने सुन्नु।
हो, दाइँ गर्ने भनेको त्यही हो। एक राउन्ड चाहिँ तपाईँको त्यो पुच्छा ठाडो बनाएर बुर्कुसी मारेर दाइँ गर्ने उहाँको योजना छ। अब त्यसमा, अब हेर्नुहोस् त्यसमा कति गम्भीर कुरा गर्नुभएको छ हिजो, हेर्नुहोस् उहाँले त्यसमा ओम प्रकाश अर्यालको नाम लिनुभएको छ, हेर्नुहोस्।
लोकमान सिंह जस्तै लोकमान सिंहले पनि अन्तिम प्रयास त्यही गरेको थिएन। ओम प्रकाश अर्यालले पनि आज बोल्नुभयो।
हो, ओम प्रकाश अर्याल जस्तो भ्रष्ट भन्नुभएको छ उहाँले, भ्रष्ट यही शब्द छ। ओम प्रकाश अर्याल जस्तो भ्रष्ट जसको श्रीमतीलाई न्यायाधीश बनाउनुको निमित्त चण्डेश्वरले 3 चोटि फाइल ल्याए मबाट, त्यस्तो भ्रष्ट व्यक्तिलाई अहिले बालेन शाहले चाहिँ तपाईँको कानुनी सल्लाहकार बनाउनु भएको छ भनेर उहाँले यो शब्द बोल्नु भएको छ। हेर्नुहोस्, महानगरको कानुनी सल्लाहकार प्रधान न्यायाधीशको नजरमा भ्रष्ट व्यक्ति। ल हेर्नुहोस्, अब बालेनले के गर्नु पर्यो? अब हेर्नु, सतर्क हुनु पऱ्यो परेन? एउटा व्यक्ति छिरेपछि त भाइरस भनेको त एउटा छिरे सक्यो, लागेपछि त लाग्यो, छिरेपछि त त्यो क्यान्सरले त खान्छ हेर्नुहोस्। र त्यो क्यान्सर भनेको फेरि कस्तो हुन्छ भने तपाईँको जब मुटु कलेजै सबै सखाप बनाउँछ अनि बल्ल थाहा हुन्छ क्या।
फोर्स इच्छा छ भने थाहा हुने, त्यसले मार्छ। त्यस कारण बालेनजी तपाईँ होसियार हुनुहोस् है। चोलेन्द्र शमशेरले बोलिसके पछाडि कस रेडीको राणा हो, छाती पिटेर बोलेका छन् हेर्नुहोस्, डकुमेन्ट अगाडि राखेर मेरै शैलीमा छ क्या उहाँको बोलाइ अहिले, ठ्याक्क डकुमेन्ट राख्ने, ड्याम ड्याम पार्ने, त्यो छाती ठोकेर कसैलाई बाँकी छोडेका छन् हेर्नुहोस्।
छाती ठोकेर बोल्ने।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, व्यक्ति व्यक्ति तोकेर अझ तपाईँको डिला सङ्ग्रह धेरैको नाम ल्याएको छन् हेर्नुहोस् उहाँले।
ए त्यो फाइल बोकेर जाने डिला भने उहाँ नै हो, डिला सङ्ग्रौला हो र?
हो, अब डिला त्यही उहाँ नै त हो नि नेपाली काङ्ग्रेसको नेता हो।
त्यही त उहाँले
यस्ता नेताहरूको समेत उहाँले फ्याट फ्याट नाम बोल्नु भएको छ। भनिसके पछाडि अब दुईवटा कुरो हुनसक्छ युवराज यसमा। एउटा न्यायालयमाथि कति राजनैतिक धमिराहरू लागेको रहेछ भन्ने एउटा प्रमाण एउटा प्रस्तुत भयो, नम्बर एक। नम्बर दुई भनेको कतैको सेटिङमा ठुलै शक्तिको आडमा उनले यो व्यवस्थाका व्यक्तिहरू कुनै पनि कामयाबी छैन है, सब भ्रष्ट हुन् भन्ने उनले सबैलाई डामेर क्या, डामेर छोडिदियो हेर्नुहोस्।
ए ए ए ए व्यवस्थालाई विफल देखाउन खोजे।
हो, व्यवस्थालाई विफल पार्नको निमित्त। किन भन्दा चोलेन्द्रले त्यत्रा सांसदको बिचमा हेर्नुहोस् घन्टौँसम्म योजनाबद्ध हिसाबले फाइल तयार गरेर, चोलेन्द्र भनेको फाइल तयार गरेर बोल्ने व्यक्ति होइन हेर्नुहोस्, मलाई थाहा छ। नागरिकता विधेयकको सन्दर्भमा पनि ड्याङ्ग आउने, कोट टक्क यस्तो मिलाउने, टोपी जस्तो मिलाउने, सट्ट अनि 2 मिनटमा तपाईँ सक्ने मान्छे हो उहाँ हेर्नुहोस्। कुनै योजनाबद्ध हिसाबले पढ्ने मान्छे होइन क्या, गोपाल पराजुलीहरू जस्तो होइन उहाँ। तर अहिले त फाइल राखेर योजनाबद्ध हिसाबले यसो हेरी हेरी टिक लाई लाई कुन बुँदा छुट्यो कि भनेर भनेपछि योजनाबद्ध छ। अब अर्को कुरा, अर्को पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको अन्तर्वार्ता तपाईँले अस्ति हेर्नुभयो होला, हेर्नुहोस् उहाँले प्रष्टै भन्नुभएको छ, ओलीले मलाई 7-7 पटक भरतपुरको निर्वाचनको सन्दर्भमा र लगायतका माओवादीको क्यान्टोनमेन्टका कुराहरू लगायतका सन्दर्भमा मलाई पटक पटक फकाउन आउनुभयो। र मैले के भने भने तपाईँकै धर्मपुत्र छ नि त्यो कृष्ण के अरे हरिकृष्ण कार्की, उहाँ मार्फत आउनुहोस् न, उहाँ र म बसेर हेरौँला भनिसके पछाडि हरिकृष्ण कार्की त पूर्व कार्की बाठो हुन्छ हेर्नुहोस्, फुत्त घर हिँड्दैछ हेर्नुहोस्, आमा बिरामी पर्छ भनेर त्यही दिन चाहिँ।
ए
त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू
ए ओलीले चाहिँ क्यान्टोनमेन्टको मुद्दा हेरिदिनु पर्यो भनेर रिक्वेस्ट गर्न गएको प्रचण्डलाई थुन्ने।
हो हेर्नुहोस्, प्रचण्डलाई थुन्नलाई हेर्नुहोस्, सिद्ध्याउनको निमित्त गोपाल पराजुली भाटामा हेर्नुहोस्, र त्यो नमानेको कारणले गर्दा 7वटा कुरा
ए ए अनि त्यस पछाडि पनि फेरि उहाँहरू गठबन्धन गरेर अनि सँगै सरकार बनाएर गएको।
गएको हेर्नुहोस्। अब हेर्नुहोस्, त्यस पछाडि देउवाले पटक पटक मान्छे पठाएर यो मङ्सिरको निर्वाचन रोकिदिनुहोस्, 74 निर्वाचन हेर्नुहोस्, यो तपाईँको वाम गठबन्धन भयो भने यिनीहरू सरकारमा आयो भने बोल्न पनि दिँदैन, हाँस्न पनि दिँदैन, झ्यालबाट चियाएर हेर्नुपर्छ, झ्याल पुरै खोल्न पनि दिँदैन, यसरी हेर्नुपर्छ भनेर त्यसरी समेत दबाब दिएको हेर्नुहोस्।
अरे लाज मर्दो।
शेरबहादुर देउवाले पनि, शेरबहादुर देउवाले समेत जसरी पनि साथ दिनुहोस्, तपाईँलाई भने जस्तो ठाउँमा यहाँबाट सकेपछि मानव अधिकार आयोगको अध्यक्ष बनाएर लैजाउँला, त्यस्तो प्रलोभन दिएको कुरो हेर्नुहोस्।
शेरबहादुर देउवाले समेत।
उहाँले आफ्नो पुस्तक लेख्नु भएको रहेछ, त्यो पढ्नुपर्ने भयो क्या हामीले पनि, त्यो पुस्तकमा सबै कुरा हो।
ए त्यही भएर गोपाल पराजुलीलाई पनि हटाइयो।
अब हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरू यसरी बोल्न थाले भनेको यिनीहरूले पालै पालो दलका नेताहरूलाई खुइल्याउँदैछन् भनेको, दल खुइलिनु भनेको व्यवस्था खुइलिने हो क्या, त्यो भनेको गणतन्त्र खुइलिने हो। अनि यही सन्दर्भमा ठ्याङ्ग ह्यामरिङ गरेर हेर्नु त सुन्दरमणि दीक्षितले, अनि भनेपछि अब यो कत्रो सेटिङ छ यहाँ होइन।
त्यही त।
त्यस कारणले गर्दाखेरि यो चाहिँ रहस्यमय छ। अब त्यस कारणले गर्दा अब चिनियाहरू पनि हेर्नु, तपाईँले हामीले के बुझ्नुपर्छ भने चिनले नेपालको कम्युनिस्टलाई बलियो बनाउन त चाहन्छ, तर चिनको हिजोदेखिकै योजना के हो भने उनले आफ्नो नेतालाई महान ठान्छ क्या हेर्नुहोस्। र उसले के गर्न चाहन्छ भने राजासहितको प्रजातन्त्र भन्छ क्या जहिले पनि चिनले। राजा भएन भने हिन्दुस्तानले नेपाललाई खान्छ, माइक्रो म्यानेजमेन्टमा जान्छ, ब्यालेन्स रहँदैन। त्यस कारणले गर्दाखेरि राजासहितको चाहिँ तपाईँ प्रजातन्त्र हुनुपर्छ। यो छाडातन्त्र भयो भने चिनको रिडिङ भयो अहिले हेर्नुहोस्। त्यसै गर्दा अहिले के गरिरहेको छ भने दक्षिण एसिया हेर्ने, हेर्नुहोस् है, दक्षिण एसिया हेर्ने अनि दक्षिण एसियालाई राम्ररी बुझेको व्यक्तिहरू चिनिया दूतावासले अहिले चिनबाट हायर गरेर ल्याएको छ हेर्नुहोस्,
ए चिनबाट हायर गरेर।
हायर गरेर ल्याएको छ हेर्नुहोस् दूतावासमा। हावेन्सीले यो बुझ्न सकेनन्, नसकिसके पछाडि अब दक्षिण एसियालाई हेर्ने नै होइन, हिन्दो प्रशान्तलाई हेर्ने नै चाहिँ ग्रुप ल्याएर अहिले राखेको छ, छुट्टै डेस्क छ हेर्नुहोस् अहिले चिनिया दूतावासमा।
ए
त्यसो भएको कारणले गर्दाखेरि अब यता अमेरिकाको हस्तक्षेप, उता नागरिकता विधेयक मार्फत भारत छिर्ने, यता चिन चाहिँ तपाईँको व्यवस्था नै तपाईँको पल्टाउने हिसाबले लागेको देखिन्छ।
अब त्यही भएर पनि राष्ट्रपतिले चाहिँ तपाईँको सैनिकलाई होइन सतर्क रहनको लागि भनौँ सेना प्रमुखलाई सेनापतिलाई चाहिँ सतर्क गराएको भन्ने कुरा पनि आइरहेछ होइन?
अब होइन, अब यो हेर्नु न, यही बेलामा पहिलो कार्यकालमा राष्ट्रपतिज्यूले पूर्व प्रधान सेनापतिहरूलाई अथवा पूर्व जर्नलहरूलाई बोलाएर रात्रिभोज गर्नुभएको छैन, रेकर्ड छैन।
छैन छैन छैन।
पहिलो कार्यकालमा हेर्नुहोस्, बिदाई हुने बेला गर्नुपर्ने हो नि त होइन, गर्नु भएन। तर यही बेलामा किन गर्नुभयो होइन, अनि किन चासो व्यक्त गर्नुभयो सुरक्षाको सन्दर्भमा होइन? सेनाले राजनीति बुझ्छै बुझ्दैन भने त्यो बुझ्या पनि हुनसक्छ एउटा। हेर्नुहोस्, सेना कति राजनीतिमा छ, कति पानी माथि छ, कति पानी मुनि छ भन्ने बुझ्नको निमित्त पनि राष्ट्रपतिले त्यो कदम चालेको हुनसक्छ पहिलो। दोस्रो कुरो अहिले के गर्यो एमाले के भन्यो, हिजो दुर्गा प्रसाद एमालेकै नेता हो नि, उहाँले प्रश्न के भन्नुभयो भने राष्ट्रपतिज्यूले अहिले यो नागरिकता विधेयकको सन्दर्भमा भोलि राजीनामा दिनुपर्छ, भोलि कार्यकारी भएर आउनुपर्छ प्रधानमन्त्री अथवा पार्टीको अध्यक्ष हुने हो कि। ल हेर्नुहोस्, अब अहिले ओलीको वरिपरिका किचनका मान्छे भनेका को हुन्? महेश बस्नेत, दुर्गा प्रसाई। अहिले त्यो पनि जेठो छोरो त दुर्गा प्रसाई नै हो नि अहिले त यतिखेर त। हेर्नुहोस् हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाईले बोलिसकेपछि हिजो दुर्गा प्रसाईले भन्नुभयो हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ हिजो उहाँले, हेर्नुहोस् प्रष्टै धर्म सनातन धर्मको कुरा गर्नुभयो।
ए बास्कोटा हटे है?
हेर्नुहोस्, अब सिधै राजा भन्न त मिलेन हेर्नुहोस् है, त्यो बिस्तारै जाने बाटो हो क्या, बाटो खनेको हो क्या त्यो।
ए
बाटो खन्नुभन्दा तयार हुनुभन्दा पहिला ट्र्याक बनाउने भन्ने हुन्छ नि। यो दुर्गा प्रसाईजी, महेश बस्नेत, गोकुल बास्कोटाजीहरूले संहिता कोहीले एउटाले संहिता विरोध गर्ने, एउटाले धर्म चाहियो भन्ने, हेर्नुहोस् है, हो एउटाले यो के भने ट्र्याक खोलेको हो कि सजिलो बनाइदिनुको निमित्त हो।
एउटाले पहिचानको कुरा गर्ने। ए ए
त्यस कारणले गर्दाखेरि अब यही बिचमा यसरी कुरा आइसके पछाडि अब व्यवस्थाकै कुरा आयो हेर्नुहोस्,
ओके, त्यसो भए अब राज संस्था फर्किन सक्ने अथवा व्यवस्था उल्टिन सक्ने सम्भावना चाहिँ जुनसुकै बेला पनि हुनसक्छ।
अनि खतरा बढ्यो क्या, व्यवस्था टिक्न सकेन, यो व्यवस्थालाई टिकाउन सकेनन् दलहरूले। यदि यो व्यवस्थालाई चाहिँ तपाईँको जुन हिसाबले प्रतिबद्धता थियो हिजो होइन, राज संस्था फालिसके पछाडि यस्तो हुन्छ भन्ने जुन परिकल्पना थियो नि, त्यो परिकल्पना अनुसार अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि अब चाहिँ ती शक्तिहरू होइन, अहिले सुतेका शक्तिहरू चाहिँ बिउजिन पर्ने र विदेशीहरूले पानी छम्केर बिउजाइदिएको स्थिति चाहिँ अहिले देखियो के
अब अस्ति हामीले काठमाडौँ महानगरपालिकाका मेयर साहब बालन शाहको बारेमा कुराकानी गरेका थियौँ। सायद त्यही दिन होला हामी यता ओसो तपोवन घुम्न गएको थियौँ। त्यही दिन यहाँ चाहिँ इन्द्रजात्रा भव्य रूपमा मनाइँदै थियो होइन।
हो।
त्यो इन्द्रजात्रामा हेर्दाखेरि त राजा महाराजाको जस्तो क्रेज पो देखियो त भने बालन शाहको।
होइन, काम गरे पछाडि जनता, त्यो काम गर्ने व्यक्तिको पछाडि जनता हुन्छ भन्ने कुरा चाहिँ उनको क्रेजले पनि देखायो। हेर्नुहोस्, हुन त कतिपय मान्छेले चाहिँ अब भने होइन, चाहिँ उनले आफ्ना मान्छे हिजो के अरे सेटिङमा राखेको थियो मिलाएर आफूले जय जयकार गर्न लाए पनि भने कतिपयले, त्यो पनि भने होइन।
त्यो कतिले त्यो पनि मैले अन्तर्वार्ता आलोचना एकजनाले भन्नुभयो मलाई।
तर मलाई के लाग्छ भने मलाई त्यो लाग्दैन, जय जयकार गर्न लगाए पनि त गरे नि गर्न त होइन। आम नागरिकहरू बच्चादेखि तपाईँको वृद्धसम्मले होइन जय जयकार गरेका छन्, त्यो पैसाले मात्र काम गरेर त त्यो गरेन नि। त्यही गर्दा जति महेश बस्नेतहरूले उनीमाथि धारे हात लाउँदै जान्छन् नि, उनको क्रेज बढ्दै गयो क्या, झन् माथि माथि भयो हेर्नुहोस् बालेनको हेर्नुहोस्।
बालनको। ए
त्यस कारणले गर्दा यिनीहरू चुप्लाएर बसेकै ठिक छ। ओलीले भने यो गोर्खाको लिग लिगमा जस्तो दौडेर राजा हुने जस्तो परम्परा हो र भनेर पनि भनेका भनाइ छन् हेर्नुहोस् उनले पनि।
ए
उता महेश बस्नेत पनि तपाईँको दैनिक जस्तो गाली गरेका गरै छन् होइन, कहिले नाक ढुङ्गा कोठाउँछु भनेका छन्, कहिले थानकोट कोठाउँछु भनेका छन् नि।
त्यसो नि भनेको छन् र
एउटा तपाईँको रिपब्लिका भन्नेले हो भनेका छन् हेर्नुहोस्, हामीले हिजो खेदी खेदी लखटे आउन् होइन पनि भनेका छन्।
हाम्रो सरकार आयो भने होइन अपराधीहरूलाई तह लगाउँछु भनेको छैन।
त्यस्ता गुन्डाहरूलाई तहलाउनको निमित्त हामी तयार छौँ, हिजो पनि तहलाएर आएका हौँ भनेका छन्, छाती पिटेका छन् हेर्नु। त्यस कारणले गर्दा यो अस्वस्थ भयो क्या, राजनीति चाहिँ अस्वस्थ भयो। त्यस कारणले गर्दाखेरि यी नेताहरूबाट चाहिँ अब देशले तपाईँको निकास पाउनुको साटो जनतालाई निराश चाहिँ बनायो भन्ने चाहिँ चारैतिरबाट त्यो देखिएको सिनारीहरूले। त्यस कारणले गर्दाखेरि एउटा मात्रै व्यक्तिले पनि यो ओलीले र यिनका व्यक्तिहरूले यसरी तपाईँको यो व्यवस्थामाथि निराश बनाउनुको कारण पुरानो व्यवस्था चाहेको हो कि किन लिङ्गदेनसँग घाँटी जोड्यो नि ओलीको, राजेन्द्र लिङ्गदेनसँग घाँटी जोडिसके पछाडि अब दुर्गा प्रसादले त मुखै फोरेर भन्दै के पार्टीले हुब्जारे गर्यो भन्दैमा भोलि पार्टीले कुखुरो मासु खा भन्ला रे, हामी खाने होइन, भोलि पार्टीले गाईको मासु खा भन्ला रे, हामी खान्छौँ। त्यही गर्दा हलोलाई कुनै पनि हालतमा भोट हालिँदैन भने नि, हो त्यस्तो हुनुपर्छ क्या। त्यो इमान्दार क्याडर भनेको दुर्गा प्रसाई रहेछ क्या एमाले भित्रको एउटा हेर्नुहोस् इमान्दार।
है दुर्गा प्रसाद।
हुन त भर्खर कनिष्ठ व्यक्ति हुनुहुने पार्टीभित्र हेर्ने हो भने भए प्रवेश गरेको त कनिष्ठ हो नि, केन्द्रीय सदस्यभित्र पनि उनी कनिष्ठ हो नि।
केन्द्रीय सदस्य कहाँ कनिष्ठ?
भए पनि उनले चाहिँ बरु राजनीति बुझेर कम्युनिस्टको उनले बेला बेला भन्छन्, माओको कुरा पनि निकाल्छन् हेर्नुहोस्, होइन
तिनको त के विश्वास गर्नु भने प्रचण्डको श्राद्ध गर्ने नै म हो भने तिनले एकचोटि
होइन भन्न त भने हिजो हेर्नुहोस् उनलाई आश थियो नि,
प्रचण्डको छोरो जस्तो हो म, मरेपछि श्राद्ध गर्ने नै म हो भनेछन्।
उनले भने म कपाल खुर्याउँछु, मुण्डन गर्छु, क्रिया बस्छु, प्रचण्ड भनेको मेरो बा समान हो भने किचनसम्म पनि पुगे, बेडसम्म पनि पुगे हो।
यो व्यापारीहरूको भरोसा हुन्न के, कति बेला कसको टाउका हिर्काउँछन् भन्ने कुरा यो व्यापारीहरूको भर हुन्न।
अहिले उनले होइन अहिले होइन
ओलीसँग आश छ, ओलीको सरकार बन्छ भन्ने आश छ होइन।
होइन यस्तो
ओली बनेन भने ओलीलाई पनि होइन खुइलाउन थाल्छन् यिनले।
होइन, उनले दुनो गाई खोजेको, प्रचण्ड भयो तपाईँको चाहिँ लात्ताले हाने, दुध दुहेन आएन हेर्नु, प्रचण्डबाट लात्ती मात्रै हान्ने हेर्नुहोस्, फिटी फिटी गर्ने लात्ती मात्रै हान्ने भयो।
दुध नदिई लात्ती मात्रै हाल्ने, मासी चामलको भात मात्रै खाइदिने।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले अहिले त्यही भएर त पोल खोले त। हिजो प्रचण्डसँग नजिक भए, आज के भने दुबईमा प्रचण्डको 2000 करोड छ भन्न भ्याए, अनि कहाँ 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 कोठाभित्रको फोटो होइन नोट तपाईँको राखेको हजार हजारका पैसा राखेको फोटो खिच्न पनि भ्याए, कहाँ कहाँ गएर हेर्नुहोस्।
2000 हो र प्रचण्डको घरकोहरू त्यो।
अब त्यो कहाँको हो त्यो टेली गरेर हेर्नुहोस् न, होइन उहाँको घरको बाहिरको रङ र त्यो कोठाको भित्रको रङ हेर्नुहोस् टेली गरेर। त्यस कारणले गर्दा उनले अहिले सबैलाई के गर्दैछ गएका छन् भने आफूले त्यो अवसरवादी चरित्र हुन त उहाँको त्यहाँबाट दुन नसकिसके पछाडि उनले त्यो व्यक्तिलाई खुइल्याउने। हिजो सबैभन्दा नजिकको प्रचण्ड, आज सबैभन्दा प्रधान दुश्मन दुर्गा प्रसाईको को भन्दा प्रचण्ड। हेर्नुहोस्,
अब
हुँदा हुँदा के भने जाँड खाएर मरेको छोराको शालिग बनाउने समय भ्याउन भ्याए ओलीले हेर्नुहोस्,
भने त ओलीले
मुखै फोरेर भने।
भने, मैले हिजो मात्रै हालेको छु त्यो भिडियो, हिजो या अस्ति मात्रै, धेरै अगाडिको भिडियो हो,
यो राजनीतिक चरित्र हो त, यो राजनीतिक चरित्र हो त। त्यसो भयो भने म जोडिदिउँ, गोपाल पराजुलीले के भनेका छन् अस्ति, केपी शर्मा ओलीले मलाई महाअभियोग लगाएर 16 दिन, अन्तिम 16 दिन जागिर खान नदिएर झापामा मान्छे काटेको भन्दा ठुलो पश्चाताप छ अहिले ओलीलाई भनेको छ। हेर्नुहोस्, गोपाल पराजुलीले महाअभियोग लगाएर अहिले ओलीलाई त्यो पश्चाताप हुनसक्छ, किन भन्दा गद्दार गरेको त हरिकृष्ण कार्कीले थियो, मैले होइन।
महाभियोग लगाएर।
हरिकृष्ण कार्की उछिटेको थियो, उनकै धर्मपुत्र, उनले यही शब्द प्रयोग गरेका छन्। हेर्नुहोस्, अब
ए गोपाल पराजुलीलाई हटाउनुको कारण चाहिँ प्रचण्डलाई जेल कोत्न नसकेर हो।
सात दिनसम्म धाए उनी एउटा भरतपुरको निर्वाचनको सन्दर्भमा हो, एउटा भरतपुरको निर्वाचनको सन्दर्भमा अदालतसम्म आएको थियो त्यो मुद्दा।
मतलब प्रचण्डलाई थाहा थिएन यो कुरा?
त्यो मुद्दाको सन्दर्भमा मेरो लाइनमा निर्णय गरिदिनु भन्ने उहाँको चाहना थियो ओलीको, त्यो मैले पुरा गर्न सकिनँ, नम्बर एक त्यो भन्नुभएको छ उहाँले। दोस्रो भनेको क्यान्टोनमेन्ट यस्ता उस्ती कुराहरू जे छन् यी कुराहरू लगायतका कत्रा कुत्रा कुराहरू मैले किताबमा लेखेको छु भन्नुभयो, योभन्दा बढी मुख खोल्नु भएन उहाँले। भनिसके पछाडि अब यी सबै चाहिँ तपाईँको के रहेछन् भन्दा तपाईँको अवसरको वरिपरि घुम्ने। अब त्यति हुँदा हुँदै अब उनले अस्ति ठोक्का गरेर भने मैले सम्पूर्ण पितृहरूलाई सम्झेर गीता छ ऊ त्यहाँ, गीतालाई तपाईँको छोएर भन्न सक्छु, मेरो दुईवटा सर्टिफिकेट होइन, नक्कली सर्टिफिकेट होइन, दुईवटा नागरिकता होइन, मेरो नागरिकता एउटै हो, तर कान्तिपुर जस्तो पत्रिकालाई प्रयोग गरेर पत्रिकाको नाममा त्यो तपाईँको कलङ्क हो भन्नुभएको छ। हेर्नुहोस्, नामै लिएर उहाँले कान्तिपुरलाई पत्रिकाको नाममा कलङ्क हो त्यो कान्तिपुर भन्ने, त्यसरी प्रयोग गरेर चाहिँ तपाईँको उनले यो काम गरे भन्नु।
कान्तिपुरलाई ए
अब हिजो, अब हुँदा हुँदा हिजो के भने फेरि ल हेर्नु चोलेन्द्रले भन्दा बरु अदालतमा यति धेरै दबाब दिनुभन्दा त्यही कैलाश सिरिवाला ल्याएर प्रधान न्यायाधीश बनाए भइहाल्यो नि भने।
भनेपछि होइन, मलाई
हेर्नुहोस्, हिजो नामै किटेर त्यो कान्तिपुरको छैन कैलाश सिरुवा, त्यसैलाई प्रधान न्यायाधीश बनाए भइहाल्यो नि चोलेन्द्रले, त्यसैलाई बनाए भइहाल्यो।
चोलेन्द्रले
किन यत्रो मुद्दामा हरेक मुद्दामा हस्तक्षेप गर्न आउने हेर्नुहोस् कान्तिपुर, हेर्नुहोस् हरेक मुद्दामा कैलाश सिरुवा, हेर्नुहोस् हरेक मुद्दामा आफै हेर्नुहोस् हस्तक्षेप गर्न आउने भन्दा त्योभन्दा बरु उसैलाई प्रधान न्यायाधीश बनाए भयो, उसले आफ्नो अनुकूलको निर्णय गर्छ।
कान्तिपुर आफै
यो यति ठुलो गम्भीर कुरा आइसक्यो। अब यो कुरा जोड्दाखेरि हिजो दुर्गा प्रसाईले भने 55 जना मारवाडीको हातमा यो देश छ,
त्यो त उनले पटक पटक भनेको छ,
पटक पटक भनेका छन्। यिनीहरू भाग्ने बित्तिकै 85% बैंकको लोन यिनीहरूले लिएका छन्, सबै सम्पत्ति लगेर भारत, अमेरिका, तपाईँको बेलायत र दुबईमा लगेर थन्काएका छन् यिनीहरूले।
देश सकियो, देश श्रीलङ्का भयो,
यिनीहरू भाग्ने बित्तिकै मुलुक टाट पल्ट्यो अनि यिनीहरूले लिजमा दिन्छन्, श्रीलङ्का हुन्छ।
श्रीलङ्का हुन्छ।
एकदम यो दूरदर्शी कुरा हो क्या यो चाहिँ। हेर्नुहोस्, दुर्गा प्रसाईको यो दूरदर्शी कुरा हेर्नुहोस्, हुन नि यही भइरहेछ हेर्नुहोस्।
जस्तो गोपाल पराजुलीको सन्दर्भमा नि मलाई एकजना राम्रो विश्लेषक होइन तथा उपप्राध्यापक पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा, उहाँले मसँग भन्नुभएको थियो तपाईँले गोपाल पराजुलीलाई किन महाअभियोग लगाइयो, किन गोपाल पराजुलीलाई चाहिँ अन्तिम आवरमा हटाइयो भन्ने कुरा बुझ्नुभयो भने मात्रै देशको राजनीति बुझ्नुहुन्छ भन्नुहुन्थ्यो होइन। आज तपाईँले बयान गरेको सुन्दाखेरि त तपाईँको विश्लेषण र उहाँले भनेको कुरा त ठ्याक्कै मिल्न आयो।
हो ठ्याक्क। अब अर्को कुरा, इम्बोइस नम्बर छ नि, इम्बोइस नम्बर भन्ने छ नि, उहाँले त इम्बुस नम्बर भन्नुभएको छ। एम्बुस क्या, भाषामाथि एम्बुस थाप्ने नम्बर हो रे त्यो गोपाल पराजुलीको शब्दमा।
Emboss number plate.
त्यो नेपालीमा पनि बनाउन सकिन्छ अरे। हेर्नुहोस्, हरेक देशले आफ्नो भाषामा बनाउँछ अरे, तर यहाँ चाहिँ बकाइदा यो चाहिँ नेपालको भाषा मास्न ल्याएको भएको कारणले गर्दा मैले स्टे अर्डर जारी गरेर यो हुँदैन भनेर रोकेको हो मैले त्यो भनेर उहाँले भन्नुभएको छ। कति राष्ट्रवादी निर्णय छ क्या उहाँको। त्यस कारणले गर्दा यस्ता यस्ता राष्ट्रियताको सँग सन्दर्भ भएर होइन, र सबैलाई कानुनी राज्यको परिकल्पना गर्दाखेरि दबाब नमान्दाखेरि होइन, दलको तपाईँको चाहिँ कार्यकर्ता हुन नसक्दाखेरि अन्तिम 16 दिनमा पनि रिस फेर्नको निमित्त चाहिँ उहाँलाई ओलीले हटाए अरे। र अन्तिम समयमा उहाँ राष्ट्रपति भाटा जानुभयो अरे, विद्या भण्डारी बोलाउनु भएको छ। हेर्नुहोस्,
सबै प्रधान न्यायाधीशलाई तपाईँको के भन्छ रिसै मात्रै फेरेको छ।
सबैलाई महाअभियोग, रिस फेर्ने महाअभियोग लाउने। हेर्नुहोस्, हो हो, चोलेन्द्रलाई त्यस्तै।
सुशीला कार्कीलाई त्यस्तै, गोपाल पराजुलीलाई त्यस्तै होइन, अब अहिलेका चोलेन्द्रलाई त्यस्तै।
हेर्नुहोस् त, नजिर बसेको कसरी छ। त्यस पछाडि उहाँ राष्ट्रपति भाटा जानुभएछ गोपाल पराजुली, राष्ट्रपतिज्यूले बोलाउनु भयो अरे, तपाईँ राजीनामा नदिनुहोस् म मिलाउँछु भनेर 2 घन्टा कुर्नुभयो अरे। कुर्दा पनि चाहिँ तपाईँको बालकोटको आदेश आयो होला। उहाँलाई आफ्नो सहयोगीले सर्वोच्चबाट फोन गरिसके पछाडि आर्मी लगाएर भए पनि तपाईँको जिउ ज्यानमाथि खतरा हुनसक्छ श्रीमान, तपाईँ अदालत नफर्किनुहोस्। आफ्नो सहयोगी साथीले त्यो सूचना टेक्स्ट गरिसके पछाडि राष्ट्रपति कार्यालयमा हुँदाहुँदै यति ठुलो खिचडी पाकिसक्यो यहाँ श्रीमान, तपाईँ अदालत नफर्किनुहोस्।
ए
अब आर्मी हो, आर्मी लगाएर पनि तपाईँलाई हो।
आर्मी लगाएर अरे के भने के होइन, सुरक्षा गर्ने होइन आर्मीले?
हेर्नुहोस् ल, हेर्नुहोस्
कस्तो आर्मी लगाएर मैले अलिक बुझिनँ सर यो कुरा, अलि प्रश्न पार्नु।
भनेको राष्ट्रपतिको हातमा हुन्छ नि त आर्मी भनेको त, भनेको सुरक्षाको अन्तिम अस्त्र प्रयोग गरेर पनि भने क्या।
अनि त्यस्तो गलत तरिकाले प्रयोग गर्न पाइन्छ नेपाल आर्मीलाई?
अब हेर्नुहोस् यस्तो भयो, उहाँले बोल्नु भएको छ त्यो कुरा, तपाईँको ज्यानको खतरा छ श्रीमान, यहाँको वातावरण बुझ्दाखेरि, त्यस कारणले गर्दा तपाईँ राष्ट्रपति निवासबाटै तपाईँ बिदा हुनुहोस् भनिसके पछाडि अनि उहाँ चाहिँ तपाईँको अदालत नफर्किकन चाहिँ तपाईँको बिदा हुनुभएको हेर्नुहोस्। त्यसपछि पछि विवादमा आयो, दसैँमा घुँडा टेकेर तपाईँ टिका लगाएको कुरा
कृष्णमोहन श्रेष्ठको हत्या र मदन भण्डारीको हत्या पो झलझली याद आयो त आर्मीको कुरा गर्दा।
होइन। अब होइन होइन, यो हेर्नुहोस्, हामीलाई सानो लाग्छ घटनाहरू, यसरी जेलिएर तपाईँको जेलिँदा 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 विस्फोट भएर पो हुँदो रहेछ यो महाभियोग त, थाम्नै नसक्ने भए पछाडि अनि महाभियोगको कुरा आउँदो रहेछ क्या।
ए
हामीलाई सामान्य लाग्छ होइन, एकैछिनको घटनाले भयो कि क्या भन्ने लाग्छ, यो होइन रहेछ। हेर्नुहोस्, यो तपाईँको उनीहरूका काम कर्तुतहरू पुरा गर्न नसके पछाडि चाङमाथि चाङ, चाङमाथि चाङ लगाइसके पछाडि अनि एक दिन भए पनि रिस फेर्ने क्या। 16 दिन के रिस फेर्नु पर्यो गोपाल पराजुलीलाई?
होइन, प्रधान न्यायाधीशलाई त रिस फेरे यिनीहरूले होइन, अब बालन शाहलाई कसरी रिस फेर्लान् त? उनी त दिनौँ दोजर लिएर हिँडेका छन्, हिजो कोटेश्वरमा पनि हाने होइन, अब ठाउँ ठाउँमा हिजो एकै ठाउँमा 7 ठाउँमा हाने भन्ने सुने मैले
होइन होइन, यो हिजोको त्यो जडीबुटीको घटनाले चाहिँ मेरो पनि आँखाबाट आँसु आयो हेर्नुहोस्। किन भन्दा अपराधीलाई पनि खाने बेलामा रातको समयमा छुट हुन्छ हेर्नुहोस्, हत्केडी लाउन मिल्दैन।
राति।
हेर्नुहोस्, युद्धको पनि नियम हुन्छ, मैले आत्मसमर्पण गरेँ भनेर हतियार बुझाएपछि गोली ठोक्दैन क्या,
होइन, महाभारत पनि रात परेपछि जसो घाम अस्ताएपछि चाहिँ युद्ध विराम हुन्थ्यो कि
युद्ध विराम। तर जडीबुटीमा जुन लाइट बाली बाली होइन त्यो घरहरू भत्काइयो, त्यो चाहिँ अलिक संयम भएर अलिकति चेतावनी दिएर एउटा कुना भत्काइदिएर, एउटा कुनो भत्काइदिने क्या, चेतावनी दिएर एउटा कुनो भत्काइदिएर भोलि बिहान चाहिँ साह्रै सामान होइन, अथवा भोलि बिहान चाहिँ छोड भनेको भए हुन्थ्यो क्या त्यो चाहिँ। तर रातिको समयमा बास बसेको छ, बच्चाहरू छ, मेरो आजसम्म जीवनमा सबै कमाएको सम्पत्ति सकियो भनेको छ, हेर्नुहोस् रोइलो गरेको छ, त्यो पीडित मात्रै रुवाएको छैन कि अरूले पनि भनेका छन् आज नगरिदिनुहोस्, साँझको समय छ, चरा पनि बास बस्ने समय हो यो भन्ने शब्दसमेत प्रयोग गरेका छन्।
रोएको थियो है, भनेछ त्यो।
यो चाहिँ अलिकति हृदय विदारक कुरा भयो हेर्नुहोस्। किन भन्दा बास बस्न लागेको, खान लागेको, यो त तपाईँको पाप लाग्छ हेर्नुहोस्।
भनेपछि बालनलाई पनि पाप लाग्छ,
होइन, यो चाहिँ उनले तपाईँको राम्रो काम भएन क्या, भोलिपल्ट गरेको भए हुन्थ्यो, भोलिपल्ट उज्यालो हुन्थ्यो, रात त्यो रातैमा तपाईँको चाहिँ सकिने त होइन नि, होइन
फेरि अदालतबाट स्टे अर्डर ल्याउँछन् कि भन्ने उनले सोचे होला नि होइन।
होइन। त्यो त त्यहाँ त स्ट्यान्डर्ड बिचरा त्यो गरिब अदालतसम्म कहिले पुग्छ भन्नुहोस् त, निमुखा कहिलेसम्म पुग्छ अदालत?
अब बिचरा नर्भिक हस्पिटल हो र भने
अनि अदालतले त्यसको मुद्दा लिइदिन्छ फेरि भनेको समयमा त्यो चौधरी ग्रुप हो र वकिल स्ट्यान्ड बाई भएर बसिदिने, चौधरी आउँदैछ भनेपछि यहाँ अदालतमा तयार भइसक्यो त वकिल, अनि अल्फा बिटा हो र।
अल्फा बिटा हो र होइन,
त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कमसेकम एक दिनको समय दिँदाखेरि केही फरक पर्दैन। फेरि के भन्छ भने युवराजजी, अहिले म नै पत्रिका पढ्दिनँ, अहिले सबै मोबाइलमा आउँछ त मैले किन पत्रिका पढ्ने? हेर्नुहोस् त्यो अवस्था छ।
महानगरको सूचना आउँदैन मोबाइलमा, आउँदैन।
महानगरको सूचना तपाईँको मोबाइलमा आउँदैन, गोर्खापत्रमा आउँछ। हेर्नुहोस् है, त्यसैले गर्दा कमसेकम यो गोर्खापत्र भन्दा पनि तपाईँहरूले चाहिँ बरु माइकिङ गरिदिनुहोस् क्या।
माइकिङ गर्ने, बरु फेसबुकमै चाहिँ एडभर्टाइज गर्ने होइन, स्पोन्सर गर्ने होइन, आफ्नै पेजमा गरे हुन्छ।
हो, बालेन शाहले आफ्नै पेजमा गरे हुन्छ क्या, बरु सबैले थाहा पाउँछन् नि।
आफ्नो पेजमा त सूचना हाल्नु भएको छैन उहाँले फेरि।
हो, त्यस कारणले गर्दा बरु माइकिङ गरिदिनुहोस्, सबैले थाहा पाउँदैनन्, सबैको पहुँचमा पत्रिका छैन अहिले, र सबैको हातमा एन्ड्रोइड मोबाइल पनि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि माइकिङ गर्दा सबैभन्दा राम्रो उपाय हुन्छ। त्यसले गरिबलाई रुवाउने काम चाहिँ नगरिदिनुहोस्, माफियाहरूलाई चाहिँ तर्साउनुहोस्, ढाड भात्नै पर्छ। हेर्नुहोस्, ढाडमा टेकेर माफियाको टाउकोमा हान्नै पर्छ, किनभने तपाईँमाथि यसरी जुर्मुराएका छन् माफियाहरू। अब तपाईँलाई म त के भन्छु भने त्यो अस्ति इन्द्र जात्रामा पनि त्यसरी हात दिँदै जनतालाई हिँड्दाखेरि प्वाक्क एउटाले तपाईँको हानिदिएको भए के हुन्थ्यो भन्नु त? यहाँ त सिद्ध्याउँछ नि त। चुनावको अघिल्लो 6 महिना र चुनाव पछाडिको 6 महिना भनेको मान्छे मार्यो भनेको चरम उसो सराह हुन्छ। हेर्नुहोस्, त्यो हिसाब किताबै हुँदैन भने।
के भने हो र भने?
चुनाव अगाडिको यो सङ्घीय चुनाव अगाडिको 6 महिना अगाडिको समय भनेको मान्छे मारेको हिसाब किताब हुँदैन। हेर्नुहोस् यसमा, हेर्नुहोस् त्यो त सेटिङमा हुन्छ कामहरू। हेर्नुहोस्, त्यस कारणले गर्दा बालेन शाह बच्नुपर्छ।
ए
सडकमा गएर यसरी तपाईँको लोकप्रियताको नाममा अगाडि बढ्न पनि उहाँलाई तपाईँ एउटा चेतावनीपूर्ण हुनसक्छ। त्यस कारणले गर्दा यो चुनौती तपाईँले वहन नगर्नुहोस्। यो चाडबाडको मुखमा छ, राति गएर यस्तो बालबच्चालाई बिचल्ली बनाएर होइन, यसले राम्रो गर्दैन। हेर्नुहोस्, ठुलो व्यापारलाई हान्नुहोस् न, करोडौँको काम गर्छन्। अब मैले भनेको छु त्यो 31वटा घरमा मान्छे नेता खोज्नुहोस्, त्यसलाई ठोक्नुहोस् गएर, होइन, त्यो पो काम हो त। जस्तै असल इन्द्र चोकमा राम्रो गर्नुभयो, त्यो राम्रो काम हो। अब त्यो बालाजुमा अस्ति भर्याङ भत्काएको, तपाईँ अगाडि गएर सबैले भर्याङ हालिसक्यो हेर्नुहोस् बाटोमा, अहिले सबैले फिट गरिदिइरहेको छन् अहिले हेर्नुहोस्। अस्ति म तारकेश्वर गएको, फेरि सबै नयाँ भर्याङ ल्याएर हालिसक्यो हेर्नुहोस्, नयाँ ल्याएर हालिसक्यो हेर्नुहोस्।
फेरि नयाँ ल्याएर हालिसक्यो।
अब माथि 3 करोड 4 करोड लगानी गरेर बर्गर हाउस खोलेको छ, जाने बाटो छैन, कहाँबाट जाने, समस्या छ नि त्यहाँ हेर्नुहोस्।
त्यही त।
अब सबै सटर भाडामा लगाएको छ। हो, त्यस्तो भइसके पछाडि अब यिनीहरूलाई पनि निगरानीमा राख्नुहोस्। तर यी गरिबहरूलाई चाहिँ निमुखाहरूलाई चाहिँ केही समय दिँदा केही फरक पर्दैन क्या। यसले तपाईँको क्रेजमा अलिकति धक्का हुन्छ, हेर्नुहोस्, धक्का लाग्छ।
हामीले अस्ति ओसो तपोवनमा होइन भ्रमणको अवलोकनको क्रममा जाने बेलामा एउटा अन्तर्वार्ता गरेका थियौँ। अन्तर्वार्ताको क्रममा चाहिँ राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्न आलटाल गरेको कारण चाहिँ देश कतै खतरामा जाने हो कि भन्ने एउटा साङ्केतिक होइन शब्दहरू यहाँले प्रयोग गर्नुभएको थियो, त्यो सङ्केत यहाँले दिनुभएको थियो। अहिले भनौँ न चिनिया कङ्ग्रेसको सभामुखै चाहिँ नेपाल आउनु भएको छ। आज हामीले देखिरहेको राजनीतिक परिवेश अब अलिकति फरक तरिकाले अगाडि बढ्ने हो।
अब यो चुनावको सन्निकटमा, हरेक चुनावको सन्निकटमा नेपालमा विदेशीहरूको भ्रमण यो चाहिँ अर्थपूर्ण रूपमा लिएको छ। हेर्नुहोस्, पहिला पनि निर्वाचन हुँदाखेरि यसरी नै तपाईँको चिनियाहरूको बाक्लो भ्रमण भएको थियो। त्यस सन्दर्भमा चाहिँ चिनियाले नेपालका वाम गठबन्धन, वाम राजनीतिक दलहरूलाई एउटा ध्रुवीकरण गराएको थियो। अहिले पनि अपुष्ट समाचार अनुसार यो चाहिँ बालकोटको निमन्त्रणा र शीतल निवासको चाहिँ ग्रिन सिग्नलमा चिनियाको भ्रमण भएको भन्ने छ हेर्नुहोस्। र माओवादीभित्र पनि र अरू वाम चाहिँ पार्टीभित्र पनि चिनिया लाइन अलिकति हाबी भएको र त्यसमा पनि माओवादीले आफ्नो महाधिवेशन पछाडि उसको जुन पदाधिकारी टुङ्ग्याउन सकेको थिएन नि, र पदाधिकारी पनि अहिले महासचिव पनि चिनिया लभिङकै देव गुरुङलाई चाहिँ माओवादीले चुनेको अवस्था हेर्नुहोस् है। त्यसो हुँदाखेरि अब कतै वाम गठबन्धनतिर पो देश जाने हो कि, यही बिचमा फेरि हेर्नुहोस् है, हिजो मात्रै चाहिँ तपाईँको जुन अहिले गठबन्धन भएको छ वाम लोकतान्त्रिक गठबन्धन, उपेन्द्र यादव गठबन्धनको चाहिँ तपाईँको बैठकमा भाग नलिनु, चित्रबहादुर केसीले पनि तपाईँको अत्तो थाप्नु। अहिले हेर्नुहोस्, हामी पनि यसरी अपमानजनक हिसाबले भयो भने, गठबन्धन भयो भने अथवा दुईवटा निर्वाचन क्षेत्र कम्तीमा बागलुङ र प्युठान हामीलाई दिएन भने हामी यो गठबन्धनमा बस्नुको औचित्य छैन भनेर चित्रबहादुर केसीले ठुलो स्वरमा, हेर्नुहोस् पहिला नरम स्वरमा बोल्नुहुन्थ्यो, अहिले ठुलो स्वरमै उहाँको भोइस आइरहेको छ। त्यो भनेको के हो भने मोहन विक्रम सिंहले जे बोल भन्नुहुन्छ चित्रबहादुर केसीले त्यही बोल्ने हो। हेर्नुहोस् त्यसो हो, किन भन्दा पार्टी त तपाईँ नेकपा मसाल हो नि, मोर्चा मात्रै तपाईँ राष्ट्रिय जनमोर्चा हो।
हो र?
त्यस कारणले गर्दाखेरि अब र यतातिर तपाईँको बाहिर मानिसहरूले के पनि भन्छन् भने एकीकृत समाजवादीभित्रै पनि चाहिँ वाम गठबन्धन चाहिँ गर्नुपर्छ भन्ने शक्ति बलियो भएको छ भनेर बाहिर आकलन गर्छन्। हेर्नुहोस् त्यसो हुँदाखेरि तिनैवटा पार्टी हेर्नुहोस् है, त्यसमा पनि अलिकति चिनतिर लबिङ भएको चाहिँ उपेन्द्र यादव पनि यो गठबन्धनतिर अलि अरुचि बढ्ने, रुचि चाहिँ इच्छा चाहिँ उता तपाईँको वाम गठबन्धनतिरै भएको देखिन्छ। त्यस कारण त यो सन्ध्यामा
होइन, जस्तो यहाँले के भन्नुभयो भने बालकोटकै निमन्त्रणामा चाहिँ होइन उहाँको भ्रमण भएको हुनसक्छ भन्ने जुन यहाँले आकलन गर्नुभयो नि, अब मैले सुनेअनुसार चाहिँ बालुवाटारमा पटक पटक बैठक बस्दा पनि नेपाली काङ्ग्रेसलाई चित्त बुझाउन सकेन गठबन्धनले, किनभने नेपाली काङ्ग्रेस आफू अल्पमतमा पर्ने गरी अथवा भनौँ कम सिटमा चाहिँ उसले होइन राजी हुन सकेन। त्यो हिसाबले यता ओलीसँग पनि नेपाली काङ्ग्रेसको निरन्तर वार्ता भएको हिसाबले चाहिँ अब देउवालाई विश्वास गर्न सकिँदैन है भन्ने निचोडमा चाहिँ यहाँले भने जस्तो अलिकति चिनिया लाइनका मान्छेहरू चाहिँ त्यो निचोडमा पुगेर ओलीसँग चाहिँ होइन समन्वयको लागि बोलाइएको हो कि भन्ने आकलन गर्छन् कि?
होइन होइन, यो ठ्याक्कै उल्टो तपाईँले बुझेको कुरा। ओलीले अहिले अन्तिम कार्ड प्रयोग गरिरहेका छन् के। अन्तिम कार्ड भनेको के हो भने उता शेखर कोइरालाहरूलाई बोलाउने बालकोटमा, हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको पनि शेखर कोइरालाहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो गठबन्धन हुँदाखेरि देउवाले जति दिन्छ त्योभन्दा 10 सिट बढी दिन्छौँ हामी र स्योर गरिदिन्छौँ, फेरि स्योर गर्ने हिसाबले 10 सिट बढी दिन्छौँ भनेर यतातिर काङ्ग्रेसतिर पनि फुटाउनु खोज्ने, काङ्ग्रेस फुट्दाखेरि यो गठबन्धन फेरि धरापमा पर्ने स्थिति हुने र यतातिर फेरि निरन्तर रूपमा तपाईँको भित्री उहाँ दोस्रो तहको नेताहरू प्रयोग गरेर उपेन्द्र यादवलाई नि त्यही भनेर फकाउने र प्रचण्डभित्रका माओवादीभित्रका केही शक्तिहरूलाई समेत पनि त्यसरी तपाईँ लोभ्याउने, यो अन्तिम कार्ड चाहिँ ओलीले प्रयोग गरिएको अवस्थामा अब यो सफल हुन्छ कि हुँदैन भन्ने स्थितिमा ओली एक्लैले त्यो सफल गर्न सक्दैन।
शेखरसँग पनि निरन्तर वार्ता भइरहेछ भन्ने कुरा आयो।
किन भन्दा नेपालमा त हरेक राजनीतिक परिवर्तन पनि विदेशीले गरिदिनु पर्ने, हेर्नुहोस् है,
अब ओलीले भने त हिजो प्रधानमन्त्री कहाँबाट बनाइन्छ, कहाँबाट चुज हुन्छ भन्ने कुरा नेपालीलाई थाहा हुँदैन भनेर ओलीले भने नि।
हो प्रश्न भने नि होइन। त्यही गर्दा राजनीतिक परिवर्तन पनि विदेशीले गरिदिनु पर्ने, गठबन्धन पनि विदेशीले मिलाइदिनु पर्ने, फुटाइदिनु पर्ने पनि विदेशीले नै। हेर्नुहोस् है, मिलाउने नि विदेशी, फुटाउने नि विदेशी, जनयुद्ध गराइदिने नि विदेशी, परिवर्तन गराइदिने नि विदेशी भइसके पछाडि यो हाम्रा यो लठैतहरू त तपाईँको तलब भत्ता किन खुवाएर राख्ने, बरु तलब भत्ता नै तिनीहरूलाई दिउँ न, जसले मिलाउँछ त्यसैलाई, होइन भन्नु त।
है, सही कुरा हो एकदमै।
किन भन्दा यिनीहरू त स्ट्याचु मात्रै भयो क्या, मूर्ति मात्रै भयो नि, उनीहरूले जे भने त्यही हुने भइसकेपछि यिनीहरूलाई किन पाल्नु, बरु उनीहरूलाई पालौँ। यो फ्रस्ट्रेसन क्या जनताको, यो कुरा आइसक्यो क्या अहिले। त्यस कारणले गर्दाखेरि मिलाइदिने नि उसैले पर्ने, जुटाइदिने नि उसैले पर्ने, फुटाइदिने नि उसैले पर्ने भइसकेपछि सरकार बनाउने पनि उसैले, ढालिदिने पनि उसैले। ओलीले भने होइन, सरकार कसले ढालिदियो भनेर ओलीले भने होइन हो। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थिति हेर्दाखेरि चाहिँ अहिले चिन फेरि अहिले यो राजाको हेर्नुहोस् है, यो अलिक खतरनाक छ। मैले अस्ति पनि भने तपाईँलाई, तपाईँको अन्तर्वार्तामा चाहिँ तपाईँको सुन्दरमणि दीक्षितले जुन चुहाउनु भएको कुरा, उनी त तपाईँको अहिले नागार्जुन जाने न्याय माग्न भनिसके पछाडि त यो त चान्चुने कुरा छैन। यही सन्दर्भमा यसरी भ्रमण भइरहँदाखेरि चिनको फेरि हिजोदेखि नै नेपालमा कम्युनिस्ट छ भने राजा छ, महेन्द्र छ भनेर त चिनले उही बेला भने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू आन्तरिक माइक्रो म्यानेजमेन्टमै तपाईँको अहिले चाहिँ चिनले आफ्नो भूमिका देखाउन खोज्यो, जुन भूमिका अन्तर्गत आज चाहिँ अलि वरिष्ठै मान्छेलाई पठाउँ भनेर चिनिया जनकङ्ग्रेसको प्रमुख भनेको सभामुख चाहिँ आज नेपालको भ्रमणमा हुनुहुन्छ। यसले कतै अनिष्ट त हुने होइन मुलुकमा। हेर्नुहोस् है, ज्ञानेन्द्र चुप्पो लाएर बसेका छन्। आजभन्दा 4-5 वर्षको अन्तर्वार्तामा देशले चाह्यो भने, जनताले चाह्यो भने भूमिका निर्वाह गर्न तयार छु भनेका पनि छन्। हेर्नुहोस् फेरि मेरो चाहना छैन, तर जनताले देशले माग्यो भने म चाहिँ तयार छु भनेर उनले भनेको अवस्थामा र उनी अहिले चुप्पो लाएर बसेका छन्, सलबला छैनन् क्या।
तयार छु।
सलबलाएको भए छुट्टै कुरो हुन्थ्यो, किन भन्दा उनलाई पनि थाहा छ नि त ज्ञानेन्द्रलाई ज्ञानेन्द्र कसले बनाइदियो, ज्ञानेन्द्रलाई नागार्जुनमा कसले पुर्याइदियो भन्ने कुरा उनलाई पनि राम्ररी थाहा छ, हेक्का छ नि। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अब हेर्नु होला, अब चिनिया यो भ्रमण पछाडि तुरुन्तै फेरि कस्तो भयो, अब असोज 2 गते बन्द सूची समानुपातिको छ, गठबन्धनले अब 2-3 दिनभित्रमा यो टुङ्गनु पर्ने छ। हेर्नुहोस्, फुटाए पनि यसलाई जोडे पनि यही हो समय, उपयुक्त समय। हेर्नुहोस्,
ए त्यो समानुपातिको सूची पठाउनु,
समानुपातिको सूचीमा पठाइसके पछाडि त होइन, त्यसमा त तपाईँ हेरफेर गर्न मिलेन, यो गठबन्धन पक्का भएर जाने भयो होइन, मिल्दैन त्यो त फेरि
त्यो त मिलाइहाल्छन् नि, होइन? यस्तो हो, मतलब आफ्नो पार्टीको पठाइराख्छन्,
होइन। त्यो त तपाईँको पार्टीको पठाए बन्द सूची भने नै त्यही हो क्या, पछि थपघट गर्न मिल्दैन। हेर्नुहोस्, यसमा जतिजनाको पठायो सिरियलमा जसरी पठायो त्यही अनुसारै छानिने पार्टीको भोटको आधारमा पछि हो।
होइन, आफ्नो पार्टीको
त्यस कारणले गर्दाखेरि
होइन, नाम सबैको पठाउँछन्, पछि उ गरिहाल्छन् नि।
त्यो मिल्दैन। जो नाम छ नि त्यो नाम बाहेक अर्को नाम थप्न मिल्दैन क्या। रामबहादुर छ भने त्यसको नाम हटाएर श्यामबहादुर राख्न मिल्दैन
होइन, भएकोको त सबै हाल्न मिल्यो नि त, भोट आउला नआउला आफ्नो ठाउँमा छ। जस्तो राप्रपाले त हालेको थियो होला नि त, तर समानुपातिकमा उसको पुगेन।
होइन। त्यो त तपाईँको भोटको आधारमा हुने हो। पछि त्यसको नतिजा के आउँछ, 1 लाख भोट आयो भने एउटा मात्रै हुनसक्छ, 2 लाख आयो भने 3टा हुनसक्छ होइन। एउटा सांसदको लागि कति हजार भोट चाहिन्छ त्यसको आधारमा तपाईँको त्यसले निर्धारण गर्छ कतिजना हो भन्ने। त्यसमा पनि समानुपातिकमा तपाईँको समावेशी मिलाउनु पर्यो, आदिवासी, जनजाति, दलित, महिला, सीमान्तकृत वर्ग, मधेसी सबै मिलाउनु पर्यो नि। हो, त्यस कारणले गर्दाखेरि यो तपाईँको समानुपातिकको छान्ने समयमै गठबन्धन यतातिर तपाईँको बैठक निर्णायकतामा नपुग्ने, चिनको भ्रमण हुने, यसले चाहिँ केही तपाईँको चाहिँ सङ्केत चाहिँ देखा पर्छ, देखाएको छ। हेर्नुहोस्।
हस् हेमन्त सर, धन्यवाद दिन्छ यहाँलाई।
धन्यवाद, नमस्कार।